हेलो नमस्कार, हजुरको शुभ नाम?
प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। साथै नै यो गीतले यहाँ
मेरो प्रदीप राई हजुर, साकेला गाउँपालिका वडा नम्बर 2बाट आएको हजुर।
श्रम संस्कृति पार्टीको आज जुन कार्यक्रम भएको छ कस्तो
उपस्थित युवाहरूमा, आमा बुवा दाजुभाइहरूमा
आरामै हुनुहुन्छ? नेपालको झन्डा ओढेर चाहिँ तपाईँ आज कार्यक्रममा आउनुभएको छ होइन? आजको यो कार्यक्रमभन्दा अगाडि सामाजिक सञ्जाल आरामै हुनुहुन्छ?
ठिकै छु त।
हजुरको शुभ नाम?
मेरो निमा मोक्तान।
निमा मोक्तान, यहाँको स्थानीय हुनुहुन्छ?
होइन, म चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिकाबाट।
ए सिन्धुलीबाट आउनुभयो भनेपछि तपाईँहरू पाहुना टोली रहेछ होइन?
हजुर हजुर, हामी चाहिँ 3 दिनदेखि पाहुना लाग्दै हिँडेको छ।
हजुर हजुर।
ठाउँबाट उपस्थित भएर
सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 8।
ए भनेपछि यो श्रम संस्कृति पार्टीको विशेष गरेर अब मेयर हर्क साम्पाङकै बारेमा म तपाईँलाई सोध्दैछु होइन?
आफ्नो घरको कामहरूलाई थाँती राखेर यो श्रम संस्कृति पार्टीको विचार सुन्नलाई धैर्य गरेर अहिलेसम्म रहिदिनु हुने तमाम खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू
उहाँको काम चाहिँ कुन काम चाहिँ तपाईँलाई सबभन्दा मन पर्यो?
सबैभन्दा पहिलो कुरो त सबैभन्दा ठुलो कुरो देश बनाउनु छ भने श्रम गर्नुपर्छ भन्ने उहाँको विचार।
सम्पूर्णलाई हामी सिङ्गो जिल्ला कमिटी खोटाङको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ए हो। हेलो नमस्कार, हजुरको शुभ नाम?
प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। साथै नै यो गीतले यहाँ
मेरो प्रदीप राई हजुर, साकेला गाउँपालिका वडा नम्बर 2बाट आएको हजुर।
श्रम संस्कृति पार्टीको आज जुन कार्यक्रम भएको छ कस्तो भयो होला?
उपस्थित युवाहरूमा, आमा बुवा दाजुभाइहरूमा एउटा ऊर्जा थपेको छ भन्ने अपेक्षासहित मैले भूमिका नबाँधी हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ।
जस श्रम संस्कृति पार्टीको चाहिँ जाने कार्यक्रम चाहिँ अब एकदम राम्रो भएको
त्यसो हुँदा
राम्रै भयो
महसुस भयो हजुर।
आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि अग्रज व्यक्तित्व पूर्व प्रधान पञ्च
है। मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई पहिला भेट्नु भएको थियो?
आजै पहिलोपटक हजुर।
सीताराम राईज्यूलाई
पहिलोपटक।
हजुर हर उसमा
उहाँको विचार, उहाँको कामहरू कस्तो लाग्छ तपाईँलाई?
हार्दिक अनुरोध गर्दछु।
एकदम मेरो विचारमा चाहिँ उहाँले चाहिँ अहिलेसम्मको चाहिँ जस नेपालमा अरूले गरेको छैन, गरेर देखाएको छैन जस्तो लाग्छ। उहाँले चाहिँ जे होस् सुरुवात गराएदेखि नै एकदम खुसी लागेर भित्री मनबाटै उहाँको चाहिँ एकदम विश्वास पनि छ र उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ, उहाँहरूलाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने जस्तो लागेर चाहिँ हामी यसरी धाएर आएको छौँ हजुर सहयोगको लागि।
उहाँ पनि खोटाङवासी हुनुहुन्छ होइन?
हजुर
उहाँको पुर्खौली खोटाङ हो होइन?
हजुर
उहाँले एसएलसी पनि यहीँबाट पास गरे भनेर अघि पनि भन्नुभएको छ होइन?
हजुर।
उहाँले यदि देशमा चाहिँ अवसर पाएमा, प्रधानमन्त्री हुन पाएमा के देशलाई विकास गर्न सक्ला?
उहाँले देशलाई विकास गर्नु पनि सक्नुहुन्छ, उहाँले देशलाई देश निकास चाहिँ दिनुहुन्छ जस्तो महसुस गरेको छु मैले चाहिँ। मेरो बुझाइमा चाहिँ उहाँले चाहिँ जे होस् गर्नुहुन्छ होला, यस्तो अवसर पाउनुभयो भने जस देशको लागि चाहिँ उहाँहरू एउटा पहिलो उनी बनेर आउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। खोटाङवासीले कतिको श्रम संस्कृति पार्टीप्रति चाहिँ कतिको चासो देखाइरहेका छन्?
अहिलेको विशेष युवा युवतीहरूमा चाहिँ एकदम भित्रैबाटै जागेर खुलेर आइराखेको यसो बुझिन्छ छ, देखिएको छ है।
हो
हाम्रो बाबुआमा अभिभावकहरूलाई चाहिँ हामीले अलिकति केही बुझाउनको लागि हामीले केही प्रयासहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि उहाँहरू चाहिँ अहिले जुन पुर्खौली हाम्रो जुन पहिलेको पुर्खौली पार्टीहरू थियो, संस्थाहरू थियो, त्यहाँ आबद्ध हुने व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ अलिकति त्यसैमा पहिले उहाँहरू जुन उसमा थियो त्यसमै गइराखेको जस्तो मलाई लाग्छ। तर उहाँहरूलाई हामीले कसरी चाहिँ यहाँ ल्याउने, उहाँहरूलाई कसरी फर्काउने भन्नेमा चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ। र थोरै गाउँ टोलमा चाहिँ हामीले अलिकति सुरुवात पनि गरिसकेको छौँ र हामीले पनि भन्छौँ, बुवा आमा बाबाहरूलाई सम्झाउने पनि गर्छौँ कि हिजो हामीले पनि सपोर्ट गरेको हो तपाईँहरूलाई, तपाईँहरूले हामीलाई अबको दिनमा चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, यो पालो पुइचो तिरातिर गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ।
कुन पार्टीको वर्चस्व भएको ठाउँ हो यो? नेकपा एमाले हो कि नेपाली काङ्ग्रेस हो कि?
यो हाम्रो खोटाङ चाहिँ मलाई लाग्छ जहाँसम्म यो पालै पिलो भएको कारणले त्यति धेरै यसकै हो भन्न सकिँदैन।
हो ए
किन भन्दाखेरि देखिएको छ अब पहिले पनि अब हाम्रो खोटाङबाट अब नेकपा एमालेको पनि विजय भएकै हो, नेपाली काङ्ग्रेसको पनि भएकै हो, नेकपा माओवादी, यी तिन दलको चाहिँ पालै पालो भइराखेको छ।
हो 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 भइरहेको छ। अब चाहिँ यहाँको जनताहरूले नयाँ परिवर्तन खोजिरहेको छ होइन?
हजुर हजुर।
नयाँ नेतृत्व खोजिरहेको छ।
अब चाहिँ हामीले सबैले बुझिसक्यौँ क्या, अब हामीले चाहिँ नयाँ पार्टी नयाँ परिवर्तन हामीलाई चाहिएको छ, हामीलाई देश विकास चाहिएको छ, हामीलाई कुनै पद लोभ लालचको कुरा होइन, हामीलाई देशमा विकास हुनु पर्यो, हामी युवाहरूले चाहिँ स्वतन्त्र जिउनु पाउनु पर्यो, विदेशिनु नपरोस्, यहीँनिर चाहिँ हामीले म गर्छु भन्ने व्यक्तिले चाहिँ यहीँनिर अवसर पाउनु पर्यो भन्ने हाम्रो चाहिँ मनोभावना।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस् हजुर, धन्यवाद।
दशमानहरू, मैले यहाँको खोटाङवासीहरू, खोटाङका स्थानीयहरूसँग चाहिँ केही विचारहरू लिइरहेको छु। पक्कै पनि यहाँनिर धेरै सङ्ख्यामा चाहिँ आज उपस्थित हुनुभएको छ, सहभागिता जनाउनु भएको छ भने आज उहाँहरूले।
मेयर हर्क साम्पाङप्रति चाहिँ के कस्तो चासो लिइरहनु भएको छ र श्रम संस्कृति पार्टीको कतिको क्रेज छ यहाँनिर भनेर चाहिँ मैले यहाँ स्थानीयहरूलाई सोधिरहेको छु। र पक्कै पनि हाम्रो देश नेपालमा अहिले जताततै श्रम संस्कृतिमय भएको छ र श्रम संस्कृति पार्टीको क्रेज चाहिँ अहिले देशैभरि भएकोले गर्दाखेरि पनि म यहाँनिर विचारहरू लिइरहेको छु। र यहाँ हामी देख्न सक्छौँ जताततै यहाँनिर झन्डा लिएर चाहिँ हामी देख्न सक्छौँ।
नमस्कार हजुर, आरामै हजुर।
आरामै हुनुहुन्छ? नेपालको झन्डा ओढेर चाहिँ तपाईँ आज कार्यक्रममा आउनुभएको छ होइन? आजको यो कार्यक्रमभन्दा अगाडि सामाजिक सञ्जालमा मात्रै देख्नु भएको थियो होला होइन मेयर हर्क साम्पाङलाई?
हजुर,
उहाँको कामहरू कस्तो लाग्छ, उहाँको विचारहरू कस्तो लाग्छ र आजको कार्यक्रममा चाहिँ के कस्तो चाहिँ उहाँले भन्नुभएको कुराहरू चाहिँ कतिको तपाईँलाई राम्रो लाग्यो?
राम्रै लाग्यो हजुर, ठिकै छ,
ठिकै छ है, गजबको छ।
गजब छ।
खोटाङमा श्रम संस्कृति पार्टीको क्रेज कतिको छ तपाईँले जाने अनुसार, बुझे अनुसार?
हाम्रो खासै त्यस्तो अहिलेसम्म जानेको छैन, खासै फर्स्ट कार्यक्रममा आइँदैछ है।
जानेको छैन? ए भनेपछि श्रम संस्कृति पार्टीप्रति चाहिँ तपाईँको सकारात्मक सोच छ,
हजुर
नयाँ परिवर्तन आउनु पर्यो भन्ने तपाईँको चाहना हो।
हजुर हजुर।
हस्, धन्यवाद। दर्शकहरू, अहिले चाहिँ म खोटाङमा आएर खोटाङका जनताहरूसँग चाहिँ प्रत्यक्ष चाहिँ कुराकानी गरिरहेको छु। के कस्तो श्रम संस्कृति पार्टीको बारेमा के भन्नुहुन्छ? मैले तपाईँलाई चाहिँ यहाँ आएर यहाँको स्थानीयहरूसँग चाहिँ म विचारहरू लिइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ। र सर कुराकानी गरौँ है। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। ठिकै छु त।
हजुरको शुभ नाम?
मेरो निमा मोक्तान।
निमा मोक्तान, यहाँको स्थानीय हुनुहुन्छ?
होइन, म चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिकाबाट।
ए सिन्धुलीबाट आउनुभयो भनेपछि तपाईँहरू पाहुना टोली रहेछ होइन?
हजुर हजुर, हामी चाहिँ 3 दिनदेखि पाहुना लाग्दै हिँडेका छौँ।
हजुर।
उहाँ धरानदेखि धनकुटा हिले हुँदै आज चाहिँ यहाँ दिक्तेलमा।
ए भनेपछि सर अब आज त तपाईँहरू नै सहभागिता जनाइहाल्नुभयो होइन?
हजुर हजुर
सामाजिक सञ्जालमा त तपाईँहरूले हेर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको कार्यक्रमहरू, तर आज खुद इन अ फिजिकल तपाईँहरू आएर यो खोटाङमा होइन दिक्तेल बजारको कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर।
कतिको चाहिँ यहाँको जनताहरू चाहिँ सचेत भएका रहेछन् र नयाँ पार्टीप्रतिको चाहना होइन सोच कतिको रहेछ भनिदिनुहोस् न।
होइन, यो अब यो पार्टीमा त्यसरी चाहिँ अब किनभनेदेखि मान्छेहरूलाई लगभग अहिलेको अवस्थामा अहिलेको हाम्रो देशको स्थिति हेरेर नसोधे पनि सबैले भित्रदेखि नै चाहिँ आत्मैदेखि चाहेको छन्। अब यो नयाँ चाहियो हामीलाई भन्ने, यो पुरानो पार्टीहरूले चाहिँ पुरानो दलहरूले केही पनि गर्नु सकेन भन्ने छ।
हजुर।
अब तपाईँ हामीलाई नै हेर्नुहोस्, एउटा तराईको अलिकति गर्मी भूभागको मान्छे यति चिसो ठाउँमा आइरहेछौँ कि भित्रैबाट सलबलाएर आउँछ के।
हो
कुनै दिन यस्तो दिन पनि थियो कि त्यही पुरानो दलमा पनि आफू रहिरहँदाखेरि त्यो पुरानो दलको चाहिँ आफ्नो आफन्त कोही नभए पनि यति जुर्मुरिएर आउँथ्यो तागत होइन। पार्टी भनेपछि त्यस्तो मान्छे हो म चाहिँ। तर अहिले आएर चाहिँ अहिले अब सबै परिवर्तन हुनुपर्छ भन्ने यहाँको माहौलले पनि देखायो।
हजुर
जस्तै धनकुटामा पनि हामीले हेऱ्यौँ होइन, सँगसँगै थियौँ र अहिले आएर यहाँ दिक्तेलमा पनि हेऱ्यौँ।
हो हो
आजको एकदमै कार्यक्रम चाहिँ सभ्य भव्य भएको चाहिँ महसुस गरेँ मैले होइन, एकदमै एकदमै सफल भएको महसुस गरेको छु मैले।
भनेपछि सफल भएको महसुस गर्नुभयो। तपाईँ एउटा सचेत नागरिकको हिसाबले होइन मेयर हर्क साम्पाङको चाहिँ कुन कुराले र कुन कामले चाहिँ तपाईँलाई छुयो अथवा उहाँको जुन भिजनहरू, उहाँको विचारहरू ले चाहिँ देशलाई पक्कै पनि अवसर पाउनुभयो भने चाहिँ केही गर्छ है, त्यसको लागि चाहिँ हामीले पनि साथ सपोर्ट गर्नुपर्छ भन्ने खालको तपाईँलाई चाहिँ कुन कुराले चाहिँ, कुन उहाँको विचारले चाहिँ तपाईँको मन छुयो र तपाईँ तराईबाट यो यस्तो चिसो ठाउँमा, यस्तो पहाड ठाउँमा पनि आउनुभयो, बाध्य बनायो भनौँ न।
हजुर, मलाई यो यस्तो छ, जस्तै अब मैले उहाँको जति पनि सामाजिक उसमा चाहिँ हेर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दा, फेसबुकतिर न्युजतिर हेर्दै गर्दाखेरि साँच्चीकै श्रम बिना विकास चाहिँ छैन जस्तो लाग्यो कि मलाई पनि।
हजुर।
श्रम नगरी चाहिँ विकास हुँदैन, यो चाहिँ एकदमै पक्का हो भन्ने कुरा चाहिँ मलाई पनि लाग्यो।
हजुर,
र त्यो भएर उहाँप्रति त अब उहाँको चाहिँ योभन्दा अगाडि पनि 2-4 महिना अगाडि धरानमै आएर पनि मैले श्रम गरेर गएको थिएँ।
हो,
मेरो केही मित्रहरू, आफ्नो मित्रहरू साथीहरूलाई चाहिँ लिएर आएको थिएँ म, धरान आएँ, श्रम गरेर गएँ। त्यहाँदेखि नै चाहिँ उहाँलाई पछ्याइरहेको छु मैले, होइन।
हजुर,
र उहाँको पनि जति पनि भिजनहरू छ, होइन,
धन्यवाद आदरणीय व्यक्तित्व
हो,
उहाँको भिजनहरू चाहिँ मलाई एकदम मनमा छोएको छ मलाई।
पूर्व प्रधान पञ्च सीताराम राई दाइज्यूलाई विशेष आफ्नो यो महत्त्वपूर्ण भनाइहरूको लागि
त्यो भएर म यहाँसम्म आज आउँदैछु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हार्दिक धन्यवाद व्यक्त गर्दै हामी यो कार्यक्रमको अब अन्तिम चरणमा छौँ।
र यहाँ हाम्रो सरसँग पनि, सर नमस्कार, तपाईँको पनि दुई लाइन भए पनि यसो विचारहरू लिइहालौँ।
आजको यस कार्यक्रमलाई सभ्य अनि भव्य
आरामै हुनुहुन्छ सर?
एकदम आराम।
रूपले सम्पन्न पार्नको
हजुरको शुभ नाम?
मेरो नाम सिंहबहादुर तामाङ हो।
निम्ति विभिन्न ठाउँबाट
तपाईँ? हजुर,
सिन्धुली जिल्ला दुधुरी नगरपालिका वडा नम्बर 8।
उपस्थित भएर आफ्नो घरको कामहरूलाई थाती राखेर
ए भनेपछि यो श्रम संस्कृति पार्टीको विशेष गरेर अब मेयर हर्क साम्पाङकै बारेमा म तपाईँलाई सोध्दैछु होइन, उहाँको काम चाहिँ
यो संस्कृति पार्टीको विचार सुन्नलाई धैर्य गरेर अहिलेसम्म रहिदिनु हुने तमाम खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू
कुन काम चाहिँ तपाईँलाई सबभन्दा मन पर्यो?
सबैभन्दा पहिलो कुरो त सबैभन्दा ठुलो कुरो देश बनाउनु छ भने श्रम गर्नुपर्छ भन्ने उहाँको विचार
सम्पूर्णलाई हामी सिङ्गो जिल्ला कमिटी खोटाङको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ए हो,
र त्यो विचारमा चाहिँ उहाँको
र विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरू, पत्रकार मित्रहरू अनि सुरक्षाको निम्ति खटिनुहुने सुरक्षाकर्मी साथीहरू र
संस्कृति, प्रकृति र प्रवृत्ति, उहाँको यो विचारले चाहिँ मलाई मेरो दिल छोयो र म उहाँको समर्थकको रूपमा हिँडिरहेको छु।
हो, भनेपछि बातहरू त थुप्रै आयो, अहिले हर्कवादको खुब चर्चा छ देशैभरि होइन।
आफ्नो कला प्रस्तुत गरेर मनोरञ्जन प्रदान गर्नुहुने कलाकार भाइ बहिनीहरू सबैलाई एकमुष्टमा हार्दिक धन्यवाद दिँदै हामीले कलाकार भाइ बहिनीहरूलाई केही दिन नसके पनि एउटा सम्मान पत्र प्रदान गर्ने भन्ने हाम्रो योजना थियो।
तपाईँ हामीले अघि पनि सुन्यौँ यो हर्कवाद भन्ने होइन। योभन्दा अगाडि हामीले 30-35 वर्षबाट लेनिनवाद, मार्क्सवाद, हरेक वादहरू त सुनियो होइन।
कार्य व्यस्तताको कारणले उपलब्ध हुन नसकेको कारण यहाँहरूलाई हामी जिल्ला कमिटीको बैठकमा बोलाएर त्यो सम्मान पत्र प्रदान गर्नेछौँ भन्ने कुरा पनि म यहीँबाट जानकारी गराउन चाहन्छु।
त्यो भनेको चाहिँ विदेशीवाद थियो। यो हर्कवाद चाहिँ हाम्रै माटोसँग, हरेकसँग, देशसँग जोडिएको बात हो। त्यसले गर्दा यसले चाहिँ देशमा चाहिँ कायापलट हुन्छ यदि अवसर पायो भने भन्ने खालको भनाइहरू पनि छ।
र सम्पूर्ण खोटाङ जिल्लालाई मुठीमा राखेर हिँड्न हिम्मत गर्नुहुने तमाम युवा साथीहरू, तपाईहरुले पक्कै पनि अबको दिनबाट, आजको दिनबाट यो श्रम संस्कृति पार्टीलाई मुठीमा बोकेर
तपाईँलाई चाहिँ कस्तो लाग्छ, के हर्कवादले साँच्चीकै यो देशमा चाहिँ कायापलट गर्न सक्छ यदि अवसर पाएमा?
होइन, यो
खोटाङ जिल्लाको भाग्य र भविष्य निर्माण गर्नको लागि अहोरात्र खटेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास गर्दै आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिन हुन यस कार्यक्रमका सभानायक, कार्यक्रम अध्यक्ष,
नेपाली जनताको विचारलाई अगाडि बढाउने हो भने हर्कवाद होइन, हर्कपथ अथवा हर्क विचारलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्यो मेरो आफ्नो व्यक्तिगत विचारमा।
हो,
खोटाङ जिल्ला श्रम संस्कृति पार्टीका अध्यक्ष प्रताप राईलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालक प्रवीणलाई यहाँहरूबाट बिदा हुन्छु।
वाद भन्ने कुरो एउटा व्यक्ति केन्द्रित हो। जस्तै लेनिनवाद भन्यो, लेनिनले आफूले आफैलाई वाद भनेर लेखेको छैन, स्टालिनले आफूले आफूलाई वाद भनेको छैन।
धन्यवाद। जय श्रमदान, जय माटो, जय हकपथ।
तर हामीले चाहिँ हर्कवाद भनेर किनभने हर्कपथ अथवा हर्क विचार भनेर अगाडि बढाउँ जस्तो लाग्छ मलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
र उहाँको विचार अति राम्रो छ।
अब हाम्रो यो कार्यक्रमको अन्त्य मात्रै गर्ने हो, म धेरै बोल्न चाहिनँ।
हजुर, जाँदा जाँदै तपाईँ एउटा बौद्धिक भएकोले गर्दा, एउटा सचेत नागरिकको भएकोले गर्दा परिवर्तन चाहनुभएको छ, नयाँ नेतृत्व खोजिरहनु भएको छ होइन।
आजको यस खोटाङ जिल्लाको प्रथम जिल्ला कमिटीको अधिवेशन भनौँ, सङ्गठन विस्तार र सङ्गठनलाई पूर्णता दिने कार्यक्रम सँगै आमसभा कार्यक्रमका प्रमुख अतिथिको रूपमा आउनुहुने आदरणीय व्यक्तित्व हर्क साम्पाङ दाइज्यू, सँगै चाहिँ नि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष देवराज लामाज्यू, त्यस पछाडि हाम्रो केन्द्रीय महासचिव आर्यन
चाहे तपाईँले पनि नेतृत्व गर्न सक्नुहुन्छ होइन, यसमा दुई मत छैन। तर अब तपाईँको ठाउँमा गएपछि तपाईँले के भूमिका निभाउनुहुन्छ, कुन रोल खेल्नुहुन्छ, त्यहाँको जनताहरूलाई कसरी चाहिँ यो श्रम संस्कृति पार्टीको बारेमा चाहिँ जानकारी गराउन चाहनुहुन्छ, बुझाउनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् दुई लाइन।
हाम्रा गाउँमा चाहिँ गाउँले भाषामा साँच्चै भन्यो भने उहाँको विचारलाई डाइरेक्ट बुझ्दैन।
राईज्यू, सँगै केन्द्रीय कमिटीका सदस्यहरू रमन दाई अनि हाम्रो चाहिने विभिन्न चाहिने ज्ञानु चामलिङ दाइज्यू, त्यसदेखि मैले सम्झिनु चाहने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ।
श्रम भन्ने बित्तिकै हामीले ढुङ्गै बोक्ने भन्ने होइन,
विशेषतः आजको यो हाम्रो कार्यक्रम सरदर रूपमा सफल मात्रै होइन महासफल भएको कुरा म तपाईँ हामी बिचमा राख्न चाहन्छु र यो तपाईँ हाम्रो आँखाले पनि देखिसकेको छ।
आफ्नो योग्यता अनुसारको श्रम, कम्प्युटर बनाउनेले कम्प्युटरको श्रम, पढ्नेले पढ्ने पनि श्रम हो। हामी किसानले चाहिँ खेतीपाती गर्ने श्रम हो, बाटो खन्नेले बाटो खन्ने श्रम हो। यसैले यो श्रमको चाहिँ व्याख्या गर्न चाहन्छु म।
यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नका लागि सहयोग गर्नलाई आउनुहुने आदरणीय दाईहरू म सम्झिन चाहन्छु र हाम्रो कोरियाको टिमलाई सम्झन चाहन्छु, कतारको टिमलाई सम्झन चाहन्छु र प्रवासमा रहनुहुने सम्पूर्ण हाम्रो समर्थक साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हो, thank you so much समय र संवादको लागि। हस्, दर्शक महानुभावहरू, अहिले चाहिँ म खोटाङको स्थानीयहरूसँग कुरा गरिरहेको छु भने र अहिले चाहिँ हाम्रो पाहुनाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग एकदमै ज्ञानवर्धक कुराकानीहरू, अन्तरङ्ग कुराकानीहरू मैले गरेको छु र यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु।
सँगै हाम्रो यो कार्यक्रमलाई चाहिँ नि सभ्य तरिकाले अगाडि बढाउनका लागि फ्रीमा साउन्ड सिस्टम दिनुहुने आदरणीय मनोज दाई, अपरेटिङमा बसिरहने मेरो प्रिय भाइ सोनामाङ भाइलाई पनि म धन्यवाद दिन चाहन्छु।
यहाँ निकै मात्रामा यहाँनिर हामी देख्न सक्छौँ यहाँको स्थानीयहरू र यहाँ सासानो नानीहरूलाई टिका लगाइरहनु भएको छ हाम्रो मेयर साहबले।
सँगै यो चाहिने कार्यक्रममा पानी उपलब्ध गराइदिनु हुने लाफा आर्ट्सलाई पनि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न तौरबाट सहयोग गर्नुहुने सुरक्षाका साथीहरू, विशेष गरी चाहिने हाम्रो मिडियाकर्मी पत्रकार ज्यूहरू, तपाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सँगै यो कार्यक्रमलाई चाहिने पूर्ण रूपमा पूर्व खोटाङ जिल्लाको संस्थापक प्रधान पञ्च आदरणीय खोटाङ जिल्लाका हाम्रा अभिभावक सीताराम दाई चाहिँ उहाँले मन्तव्य पनि राखिसक्नु भएको छ, मोहन गुरुङ, उहाँहरू सबैजनालाई चाहिँ नि फेरि स्वागत सहित एकछिन मेयर साहबको चाहिँ नि हातबाट हामीले उहाँहरूलाई अबिर र चाहिँ नि यो सम्मान सबैजनालाई हाम्रो यो कार्यक्रममा आउनुभयो, टाढाबाट आउनुभयो, जन्ते ढुङ्गा बाह्र पोखरीबाट हिजो राति नै आउनुभयो, साकेला गाउँपालिका खोटेहाङबाट, दिपरुङबाट, रूपाकोटबाट चाहिँ केपिलासगढीबाट सबै सबै दसैँवटा पालिकाबाट आउनुभएको छ। तपाईहरुलाई मनगुनासो हुन सक्छ, आयोजकले चाहिँ नि भनेको बेला फोन उठाइदिएन, भनेको बेला भेटिदिएन, हाम्रो समस्या सुनिदिएन भन्ने कुरामा तपाईहरुलाई गुनासो हुन सक्ला। तपाईहरुलाई म के हार्दिक आह्वान गर्न चाहन्छु र तपाईहरुलाई सरी, हामीबाट मिस्टेक र गल्तीहरू भएका छन् भने तपाईहरुसँग माफी 10 औँला जोडेर म जिल्ला कमिटी आयोजकको तर्फबाट माफी पनि माग्छु। यो कार्यक्रम तपाई हाम्रो हो र यो कार्यक्रम तपाई हाम्रो हो। तपाई हामीले यो कार्यक्रम सफल पार्न सबैको हाम्रो जिम्मेवारी उत्तिकै थियो। दक्षिणी बेलबाट चाहिँ टाढाबाट आउनुभएको साथीभाइहरू चाहिँ रात बिरात गरेर आउनुभएको छ। तपाईहरूको पार्टीप्रतिको माया र सद्भाव जहिले यसरी नै कायम रहोस् र हाम्रो केपिलासगढीबाट र विभिन्न पालिकाबाट हाम्रो आदर ऐसेलु खर्कबाट आदरणीय व्यक्तित्वहरू जो चाहिँ अशक्त हुँदाहुँदै सन्चो नहुँदा हुँदै उमेरले पनि चाहिँ अलिकति चाहिँ कस्तो हो भन्दाखेरि छिट्टै खाने छिट्टै सुत्ने खालको उमेर हुँदै गर्दा पनि तपाईहरू जो जसरी आउनुभएको छ तपाईहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। तपाईहरूको आशीर्वाद जहिले हामीलाई कायम रहोस् भन्दै आजको यो हाम्रो कार्यक्रम सफल मात्र होइन महासफल भएको घोषणा गर्दै म सधैँ हाम्रो एकता यसरी नै कायम रहोस् भन्दै यो कार्यक्रम आजको सङ्गठन विस्तार र पूर्णतासँगै खोटाङ जिल्लाको श्रम संस्कृति पार्टीको सङ्गठन पूर्णता र यो आम सभा पूर्ण रूपमा सफल महासफल भएको घोषणा गर्दै म आजको यस कार्यक्रमको सभापति अध्यक्षले यो कार्यक्रम चाहिँ अन्तिम भएको घोषणा गर्दछु। जय श्रम संस्कृति, जय देश, जय खोटाङ। धन्यवाद। अब साकेलाको हाम्रो ढोल छ भने साकेला एकछिन नाचौँ। अब सोनाम यो साउन्ड सिस्टमको लागि चाहिँ नि उस गरौँ र भोलिन्टियर्स साथीहरू मणि दाई मात्र एक्लै खटिराख्नु भएको छ है। श्रम संस्कृति पार्टीले त्यसो भन्दैन है, ठुलो जिम्मेवारी भएकोले ठुलै काम गर्नुपर्छ है, ठुलै ढुङ्गा बोक्नुपर्छ। ल अब यो काममा सरसफाइमा लागौँ। सबैजना जो जति हुनुहुन्छ सबैजना फोन टिप्ने, सँगै सँगै यो साउन्ड सिस्टमलाई गाडीमा पुर्याउने तलसम्म, यो चेयरलाई तल चाहिने पुर्याउने।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर, एकदम आराम सर।
आज अत्यन्तै सुन्दर खोटाङको पनि दिक्तेल बजारमा हामी आएको छौँ। आजको कार्यक्रम अत्यन्तै भव्य भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सर्वप्रथम सबैलाई कोका अनलाइन मिडिया राई कैलाशलाई सरलाई धेरै धेरै धन्यवाद। र तपाईँ हाम्रो होम टाउन होइन दिक्तेलमा आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
हो
र स्पेसली मैले भन्नुपर्दा हाम्रो हर्क साम्पाङ श्रमपिताले जो आज श्रम संस्कृति पार्टीको सङ्गठनलाई विस्तार गर्न आउनुभएको थियो, एकदम महाभन्दा पनि महा चाहिँ ज्यादामा ज्यादा चाहिँ भव्य राम्रो भयो।
हो
यो इतिहासमै अहिले खोटाङ दिक्तेलको यतिको ठुलो सङ्गठन विस्तारमा कुनै पनि नेता आउँदा उहिलेको जमानामा मैले अहिले बुढाबुढीहरूले भनेको सुन्दा राजा आउँदा चाहिँ एकपल्ट यतिको जमर्को भएको थियो अरे क्या उहिले।
ए ए ए उहिले
त्यसपछिको चाहिँ यतिको ठुलो जमर्को भएको चाहिँ र श्रमदाताहरू चाहिँ उपस्थित भएको चाहिँ यो पहिलो इतिहास भनेर चाहिँ मलाई ठुलो बडो बाजेहरूले भन्नुभयो क्या।
हो
यति ठुलो र श्रमपितालाई यति साह्रो र माटोलाई त्यति साह्रो माया गरेर श्रमदाताज्यूहरू आइदिनु भयो होइन। यो नि हाम्रो सौभाग्य कुरो। म पनि यो मेरो होम टाउन यहीँ हो होइन, ज्ञानु चामलिङ म मेरो प्लस हामी अस्तिको दिनदेखि नै आएर हामी होइन दुईजनै यहाँ उहाँहरूसँग सङ्गठित भएर काम कसरी गर्ने के गर्ने भनेर ज्ञानु चामलिङ मेरो क्युआरटी कमान्डर प्लस म उपाध्यक्ष होइन।
हो हो हो
यसरी चाहिँ हामीले मिलेर आज भनौँ न भव्य र सभ्य कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा सम्पूर्ण दिक्तेलवासी, खोटाङ दिक्तेलवासी सम्पूर्ण दाजुभाइ होइन, मेरो गाउँ लामाखुको सम्पूर्ण।
दाजुभाइहरूलाई उहाँदेखि त्यति टाढोबाट आइदिनु भयो होइन, आफ्नो गाडी भाडा तिरेर र श्रम संस्कृति पार्टीलाई र माटोलाई माया गरेर आइदिनु भयो। यो नै सबभन्दा ठुलो कुरो। जसरी हुन्छ जे गरेर हुन्छ संसारैभरि तपाईँहरूले हाम्रो सम्पिताहरूलाई चाहिँ होइन जसरी हुन्छ देशमा माटो चिन्हमा उहाँको इलेक्सनमा माटो चिन्हमा चाहिँ भोट लगाएर देशमा राजा बनाउने चाहिँ भनौँ सरी प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ भनेर म भन्न चाहन्छु। अब हर ठाउँमा सङ्गठन विस्तार गर्नु जाँदा सबै जनताले चाहिँ यसरी साथ दिएको छ होइन, अहिले विस्तार गर्दाखेरि होइन। अब पनि आउने चुनावमा पनि यसरी नै तपाईँहरूले होइन जो हाम्रो सम्पितालाई एउटा भिजन भएको व्यक्ति हो, एउटा अहिलेको युगमा भनौँ न नेपालको इतिहासमा हेर्ने भने एउटा हर्क साम्पाङ भनेको एउटा विकल्प उहाँ मात्रै छ, अरू कोही पनि छैन। त्यसले गर्दा तपाईँहरू दाहिने बायाँ कसैलाई केही नसोचिकन आँखा चिम्लेर श्रम संस्कृति पार्टीमा जोडिएर होइन माटोप्रति चाहिँ माया गरेर तपाईँहरू सबैजना हाम्रो सम्पिताको भिजनलाई देखेर जो जो जहाँ जहाँबाट उठ्छ सबैलाई साथ दिएर सबै सदस्यहरू राम्रो नहुनु सक्ला, त्यो पनि हाम्रो सम्पिताले हेर्नुहुन्छ सबैजनालाई को छ कसो छ। र पनि जो जसले जहाँ जहाँबाट उठ्यो भने हाम्रो सम्पिताको नाखलाई हेरेर भए पनि तपाईँहरूले भोट दिएर जिताउनुपर्छ। जस्तो तपाईँहरूलाई म साथ दिनु म पनि आउँछु, यो मेरो होम टाउन हो होइन। सबैसँग अब म भोलि त फर्किन्छु, फेरि एक दुई दिन पछाडि म हाम्रो मेरो गाउँमा सङ्गठन विस्तार गर्नु आउँदैछु। र जसरी आज तपाईँहरू सम्पूर्ण खोटाङवासी दाजुभाइ तथा दिदीबहिनी आमा बाबुहरू होइन जेनजीहरू आएर चाहिँ उपस्थित भएर होइन यति साह्रो हौसला बढाएर होइन हाम्रो सम्पितालाई साथ दिनुभयो। यो एउटा टुँडिखेलको हेलिप्याडमा धेरै ठुलो भव्य र सभ्यको साथ कार्यक्रम गराइदिनु भयो। यही भनेर चाहिँ सम्पूर्ण हाम्रो खोटाङवासी होइन खोटाङ दिक्तेलवासीलाई चाहिँ म हार्दिक नमन, हार्दिक नमन गर्न चाहँदछु। म दुर्गा चाल्मिङ होइन, घर चाहिँ मेरो लामाखु हो, निर्मली डाँडा लामाखु पेलुङ। हाल चाहिँ म धरान 13मा बस्छु र अहिले म एउटा क्युआरटीको पनि छु र सहसंयोजक पनि छु। त्यसले गर्दा अहिले म सम्पितासँग पनि आएको हो, उहाँहरूभन्दा पहिले म अगाडि आएको। यही भन्न चाहन्छु, सबैलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।
हस्
र हाम्रो विशेष गरेर चौथो अङ्ग कोका अनलाइन होइन, कोका अनलाइनलाई चाहिँ लाइक सब्सक्राइब सेयर गरेर चाहिँ फलो पनि गरिदिनु हुन भनेर म हार्दिक अनुरोध गर्छु। कोका अनलाइन है।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।